लु भयो खा। ल साथीभाइ हो, कुकुरको बच्चा हो, भ्रष्टाचार गर्नेको भुँडी हेर अनि सुब्बु ब्रोको भुँडी हेर। आयो साथीभाइ हो, तपाईँले याद गर्नु भएको छ? एकपल्ट गएर चाहिँ चेक गर्नु ल, भ्रष्टाचार गर्नेको भुँडी र तिमीहरूले भनिबस्छ नि सुब्बु ब्रोको भुँडी हेर्नु कति चाहिँ भिन्नता छ। कुकुरले पनि कस्तो जग्गामा ब्याएको फेरि हुन्छ नि, अब हिँड्नै अप्ठ्यारो जानै अप्ठ्यारो। है तेरिका के हो जङ्गलमा। अब यो जङ्गलमा चाहिँ तपाईँहरू मजाले निहालेर हेर्नुभयो भने यो जङ्गल चाहिँ साथीभाइ, यो जङ्गलले तपाईँहरूको लाखौँ रुपियाँ बचाउनु सक्छ। यहाँ अहिले नै मैले खोजेँ भने यहाँ सुगरको दबाई हो, पाइल्सको दबाई, खोकीको, रुगाको, मार्गीको, कोरोनाको खालि पाउँदैन साथीभाइ, अरू सबै कोरोनाको पाउँछ होला नि। प्रकृतिमा त्यति साह्रो डरलाग्दो ताकत छ क्या साथीभाइ, हुन्छ नि। तपाईँहरू पानको पत्ताहरू त यसरी फुलिरहेको, यो अगाडि यसरी हुन्छ। यो अब करोडौँको सम्पत्तिहरू हो। हो अन्त यस्तो छ साथीभाइ। आपा पनि रहेछ हौ तल फेरि, हेर्दैछ आपाले। अनि त्यस्तो हो क्या कुरा साथीभाइ, हुन्छ नि। यो जङ्गल पहिला पहिला चाहिँ अब म अचम्म साथीभाइ कालाहरू भन्ने हुन्थ्यो क्या यहाँ, कालाहरू भन्ने, दुम्सी होइन। आजकल म पुतली त देख्नु छोडिसक्यो साथीभाइ, आजभोलि हुन्छ नि, मायाकसम भनेको क्या। आजकल तपाईँहरू पनि यसो विचार्नुहोस् त, लाप्रे पुतलीहरू भन्ने पायो भने पनि एकदमै कम्ती मात्रामा पाइन्छ क्या, हराउँदै गयो क्या, हराउँदै गयो, विलिन हुँदै गयो। कसले गर्दा? मान्छेले गर्दाखेरि साथीभाइ हो। तुमी हो बन्धु सैतान तुमी हो भन्छ नि, त्यो चाहिँ हामी हो साथीभाइ, हामीले गर्दा यस्तो भएको। र अब कुकुरको बच्चालाई होइन गएर आमा चाहिँले त अघि स्यापक दिइहालेँ होइन, ह्याकुला दिइहालेँ, त्यो मैले भिडियो बनाएन फेरि कहाँ सबै होइन। त्यो 500 रुपियाँको सामान दिन्छ कि दिँदैन, 5000को भिडियो त बनाउनु त भएन नि त हो है। अब यो चिजले कसैलाई लाग्नु सक्ला व्यक्तिगत रूपमा, हो त साथीभाइ। 500 रुपियाँको त्यो हेल्प गरेर यस्तो भिडियो गरेर 1000 रुपियाँको सामान दिएर, अब हुन त अब एउटा भिडियो भए चाहिँ म पत्याउँथेँ कि अब प्रायः जस्तो भिडियो नै त्यस्तो हुन्छ अन्त। त्यो 500को भिडियो गरेर त कहाँ आउँछ साथीभाइ, हगै भन्दा पदै ठुलो भने जस्तो त मजा आउँदैन नि त हौ होइन। त्यही भएर चाहिँ सोलो सुब्बु ब्रोले ब्लग गऱ्यो भने पनि सोलो, कसैलाई यहाँ अब हुन्छ नि, अब कसै मेरो ब्लगमा आइदिनै पर्छ बोलिदिनै पर्छ भन्ने खालको चाहिँ होइन क्या। आत्मनिर्भर भन्ने चिजहरू हुन्छ नि, त्यो तपाईँहरूले सुन्नुभएको होला नि, त्यस्तो कुराहरू पनि छ। आप्पाले हेर्दो रहेछ तलबाट फेरि हो, आप्पा चाहिँ फेरि तल फेरि दबाई खोज्दैछ यो पतञ्जली बाटोमा। त्यसै मैले यो बाटोलाई आयुर्वेदिक बाटो भन्छु, पतञ्जली दबाईहरू पाउँछ क्या यहाँ। सो त्यस्तो कुरा। उनी जैँ फुल्यो जुइँ फुल्यो उनी किन फुलेन भन्छ नि, उनीहरूले पनि फुल्छ अरे हौ साथीभाइ, 12 वर्षमा एकपल्ट फुल्छ अरे उनीहरूले। तर अब के गर्नु, गुगै गन्दामा भन्छ हो, कुनै पनि मान्छेलाई महारत हासिल गर्नु 12 वर्ष लाग्छ अरे नि त। सो त्यही भनेर हेर्नुहोस् त आज यहाँ चिलङ्ने घारी होइन, चिलङ्ने घारी कति मजाको है। गरम पनि लाग्यो, गरम पनि चढिगयो, दौरा सुरुवाल हराइगयो, धोती लुङ्गी चाहियो रे भन्छ हो। सो त्यस्तो कुरा हो। हेर्नु त यति मजाको बाटोघाटोहरू छ, रमाइलो। यता हेर्नुहोस् खोलाबारी खोलापारी, क्या मजाको होइन। यो चाहिँ अब बाहिरको मान्छेले हामीले हेर्छ नि, त्यहाँ हामीले चाहिँ पिक्चरमा देख्दो रहेछ क्या, आम्बो हेर न क्या दामी जग्गा, आमामामा स्विजरल्यान्ड हेर त, आमा युके हेर न, युएसए क्या दामी जग्गा, आमामामा हेर त, अस्ट्रेलिया हेर न क्या दामी, घन्टाको दामी। त्यो फोटोमा खालि हो साथीभाइ, हुन्छ नि। त्यो फोटोमा चाहिँ भनौँ भने अब कट्रिना क्याप देखाएर चाहिँ अब घर आइपुग्दाखेरि चाहिँ रानु मण्डल आएको जस्तो हुन्छ क्या। सो त्यही भएर चाहिँ साथीभाइ हो, हुन्छ नि आफ्नो जग्गा, यही जग्गालाई पनि त माथि ड्रोनले खिच्यो भने कस्तो दामी देख्छ होइन, हाम्रै जग्गालाई पनि। हामीले यो कुरा त बुझ्दैन नि त रहेछ अन्त। हामीले चाहिँ भन्छ नि आमाम हेर त त्यो क्या दामी झर्ना, क्या दामी हो यो जग्गा रहेछ भन्छ कि। अब यही जग्गालाई पनि त मजाले माथिबाट ड्रोनहरूले खिचेर, क्यामेरा दामी क्यामेराहरूले खिचेर अलिअलि त्यसलाई मरमसला डेन्टिङ पेन्टिङ लगाएर नेटमा हालिदियो भने त यो पनि त कहाँ, अरे स्विजरल्यान्ड भन्दा कहाँ कम हो साथीभाइ, यो लन्डन भन्दा कहाँ कम हो त हौ। कम्पेरिजन गरेको त होइन, र पनि मैले भन्नु चाहेँ आफ्नो जग्गाको महत्त्व चाहिँ मैले दिलाइदिएको क्या, खासमा भन्नुपर्दा चाहिँ त्यस्तै हो। सिकोस् हौ। अन्त यहाँ हेरिहाल्नुहोस् अगाडि हाम्रो यो जुन चाहिँ बाटो छ, यो बाटो चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै प्रयास गरेँ साथीभाइ होइन, अस्ति पनि धेरै प्रयास गरेँ। कमसेकम अब यो चाहिँ बुझ्नै पर्ने हो, यो चाहिँ कसले बुझ्नुपर्ने हो भन्दाखेरि नेताले बुझ्नुपर्ने कुरा हो। किनभने अब त्यत्रो अनि यो बाटोको लागि के चाहिँ गरिन, के चाहिँ गर्यो भन्दा पनि के चाहिँ गरिन होला भनेर प्रश्न गर्दा चाहिँ सठिक होला हौ साथीभाइ हो। यो बाटोको लागि चाहिँ अब पनि म नेताले नजरअन्दाज गरिदिने यो बाटोको लागि साथीभाइ हो। हुनु त सबै काम नेताले गर्नुपर्छ भन्ने कुरा त होइन, र पनि त नजरअन्दाज त नगर्देऊ न हौ नेताहरू। के हो तिमीहरू हाँ? खालि फोक्टे यसरी 5 नम्बरे गोली जस्तो भुँडी फुल्लायो बस्यो 9 महिना, के हो त्यो गर्भवती आइमी जस्तो? यो त तपाईँहरूले गर्नुपर्ने हो नि बाटो। अब हामी त सक्दैन नि त, हामी गर्ने भए त के बिचमा कुखुरा, त्यो कुखुरा खोर जस्तो बनायो हो र? कुखुराको खोर त आँटाउँदैन बनाउनु, बाटो भयो त हौ। माया कसम त्यो कुखुराको खोर भए चाहिँ मै बनाउँथेँ, अब बाटो हो नि त, सक्दैन क्या, करोडौँ रुपियाँको बजेट हुन्छ, यो त नेताले गरिदिनु पर्ने हो त हौ। ट्याक्कै त मान्दैन ती, के भएको लाज लाग्छ हौ यार। मैले गाली गरेको छु भनेर नसम्झै फेरि, मैले गाली गरेको होइन, यो भन्ने कुरा भनेको क्या यथार्थ। यो बाटोको लागि के गरेछ होइन कि के गरेन भनेर चाहिँ प्रश्न सोद्धा चाहिँ सठिक हो क्या। ट्याक्कै त बनाउँदैन बाटो अन्त भन्यो भने कुनै के अरे, कुनै के अरे, कुनै के अरे, कुनै के अरे, प्रोसेस ढिलो अरे, कुनै लामो, तच मरा मान्छेहरू नजरअन्दाज नगर क्या। भोलिदिनमा सराप छ है साँच्ची भन्नु, सराप छ, यही सराप छ साथीभाइ। यो बाटोमा चाहिँ अग्निवीर लाउँछु नि फेरि म। हो बनाउँदैन बनाउँदैन मरा मान्छेहरूले। अन्त अब अरू भिडियोहरू पनि छ नि, म हालौँ भने मिल्दैन र त साथीभाइ हो। कतिवटा चिजहरू मैले गरेँ गरिनँ भनेर त्यो अफिसियल हुन्छ नि, अब मुखले खालि भने, मैले चाहिँ यो चाहिँ अहिले मुखले भन्दैछु यो बाटोको लागि। अब मैले लेखेको चिज, मैले गरेको कागजपत्र बुझाएको त मैले पनि भिडियो बनाएको छु नि त, त्यो हाल्दिनँ नि त। तिमीहरूले चाहिँ तँ नेताहरूले चाहिँ के भन्दो रहेछ भन्ने, अब तिमी दिन तँ पनि आउनु सक्छ, तर अब हेर है, अब मैले त्यो डिसरेस्पेक्ट गरेको त होइन, अब तिमीसम्म झन् तपाईँहरू नेता भन्नुहुन्छ होइन, के सम्झिँदो रहेछ भने अब के भन्नु थेरेका, नखाउँ भने पनि दिनभरिको सिकार, खाउँ भने पनि कान्छा बजेको अनुहार भने जस्तो हुन्छ नि। अब तपाईँहरूले चाहिँ के सम्झिनु, तिमीहरू जस्तो नेताले चाहिँ के सम्झिँदो रहेछ भने चाहिँ खालि सुबु ब्रो जस्तो मान्छेले चाहिँ नराम्रै भिडियो खालि नेतालाई खालि गाली गर्छ भनेर चाहिँ भन्दो रहेछ नि त। सुबु ब्रोले चाहिँ खालि नेतालाई गाली गर्यो, नेताको विषयमा नराम्रो भन्यो। हेर मेरो भिडियो साथीभाइ हो, 100वटा भिडियोमा 2टा भिडियो चाहिँ नेतालाई गाली गरेको पाउँछौ। राम्रो काम गरे पो आरती जय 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 गर्नु होइन, अगरबत्ती धुप ल खदामाला लाएर ए हेर यो बाटो बनाइदेऊ त, यो बाटो बनाउनु सक्छौ, गरिदेऊ त, तिमीलाई हेलिकप्टरमा 1 करोड लगाइदिन्छु म। एक डुलाइदिएर चाहिँ काँधमा चाहिँ बोकेर चाहिँ हिँडिदिन्छु। यो मेरो सारा गाउँले नै त्यस्तो गरिदिन्छ क्या, बाटो बनाउनु देखाउ त लु, अन्त म जय जयकार गर्छु, अँ हाम्रो नेताहरूले बाटो बनाइदियो भनेर। तिमीहरू नजरअन्दाज गर्दै हिँड्छ या थ्याच। तिमीहरू बाहिर गएर चाहिँ चौरस्ता अरे कुनै के कालिम्पोङको डम्बर चोक, दार्जिलिङको चौरस्ता हो, तल कहाँ पुन्टल भिलेज अरे कुनै के अरे। दार्जिलिङ चाहिँ यो हो साथीभाइ हो, हाम्रो पहाड यो हो, पहाडको गति यो हो। यो जग्गा खालि होइन, यस्तो जग्गा त कति छ साथीभाइ हो। हुन्छ नि, खोलामा बुदुना माछा कम्ती होला कि, तर यस्तो जग्गाहरू चाहिँ बेसी छ क्या। त्यही भएर चाहिँ गरिदेऊ साथीभाइ हो, साथीभाइ नेता बाउहरू हो होइन, अब रिक्वेस्टै हो यो। मैले भने त कुखुराको खोर भए त बनाउँथेँ नि, तपाईँहरूलाई भन्थेन, कुखुराको खोर होइन नि त यो त अब करोडौँ अरबौँ खरबौँको बजेटहरू हुन्छ, खरबौँ त साह्रै भयो, करोडौँसम्मको 1 CR बाटोहरू हुन्छ। यो त गरिदेऊ न यार, यहाँ गाउँमा नानीहरू हुन्छ, सानो बालबच्चाहरू अहिले पनि हिँडेर स्कुल जान्छ, बाजे बोजूहरू अहिले पनि तक्लिफ हुन्छ यो बाटोलाई, यो बाटोमा होइन हुन्छ नि, अब बिजनेस गर्नु साह्रो यो बाटो छैन भने, जुन जग्गामा बाटो छैन त्यो जग्गामा विकासै हुँदैन। यो त समयको माग हो नि त हौ। त्यस मरा मान्छेहरू, तिमीहरूको गोजीको पैसा हाल भनेको होइन त, सरकारबाट आएको पैसा चाहिँ then, हाल्दैन, प्रयोग गर न भनेको पो त मैले त। मरा मान्छेहरू हुनु अन्त कुनै के सहुलत आयो उनीहरूकै खालि अगाडि नाम हाल्दो रहेछ मरा मान्छेहरू, कुनै के को विकासको काम आयो तिनीहरूलाई अगाडि अरे, कुनै के को पीडितको पैसा आयो भने फर्स्ट नेताकै नाम अरे, कुनै के को भेकेन्सी आयो, नेताकै छोरा नेताकै छोरी बाउ बाजे काका भानिज भतिजहरू उनीहरू अरे। अन्त हामी चाहिँ के मन्दिरको घन्टी हल्लाउँदै बस्नु? हाँसी हाँसी भनिदिन्छु साथीभाइ, साँच्ची भनेको यथार्थ कुराहरू हो नि त। अब म 10 पल्ट यो बाटोको लागि भिडियो बनाउनु त सक्दिनँ नि त, भ्याउँदिनँ नि त, मेरो पनि त आफ्नो काम छ। तपाईँहरूले देख्दा पो सुबुब्रोले भ्लग कुनै के गर्छ, गिटार बजाउँछ, अनि गिटार बजाएर चाहिँ त्यो गिटारको स्ट्रिङ चुस्दै बस्नु मरा मान्छेहरू। अरू बेला त भ्याउँदिनँ नि त, म पनि त मेरो काम गर्नुपर्छ, बिहा गरेकै छुइनँ, अब यस्तो बाटो जन्ती ल्याउनु म? बुझ न हौ, बुझ नेता हो, अलिकति दिमाग त लगाउ न हौ। अब यस्तो बाटो चाहिँ म जन्ती लगेर चाहिँ कसरी जानु साथीभाइ हो? बुझ न नेता बाबु हो, अहिले पनि छ चान्स, एक वर्ष अझै छ, बुझिदेऊ न, बुझिदिनुहोस् न, राम्रोसँगले बुझिदिनुहोस् न। अब अलिकति सुबुब्रोको भिडियो हेरेर पुरै जजमेन्ट चाहिँ नगर है सुबुब्रोलाई फेरि ल, किनभने म चाहिँ अब समाजको लागि धेरै चिन्ता लाग्छ, किन हो किन माको सम्बन्धीको हुन्छ नि। हुन त मैले बिहा गरेको छुइनँ, नरम बिहा गर्ने मान्छेहरूको परिस्थिति स्थिति बुझ्छु म क्या, र पनि त बनाइदेऊ न साथीभाइ, बनाइदेऊ न, बनाऊ त, बनाऊ त, लु त गरिदेऊ न, गरिदेऊ त, खोइ ट्याक्कै त मान्दैन। ल गरिदिन्छ है योपालि चाहिँ, गरिदेऊ है ल, गरिदिनुहोस् है योपालि चाहिँ ल, किनभने अब योपालि चाहिँ यस्तो छ, अब म पनि बिहा गरौँ भनेको होइन। बरु केही प्रब्लम छ भने नेताहरूलाई भन्दैछु, नेतालाई भन्दैछु है, हाम्रै पहाड क्षेत्रको नेतालाई भन्दैछु, कुनै डिबेट गर्नु चाहनुहुन्छ मसँग, कुनै तर्क राख्नु चाहनुहुन्छ मसँग यो क्षेत्रको लागि अथवा यो मेरो गाउँको लागि हो भने चाहिँ म तयार छु तपाईँहरूसँग टेबल टक गर्नलाई पनि। I am ready to table talk with you guys नेता, due respect, I am ready, but in a point क्या, एकदम तर्क गर्नु रेडी छु, एकदम पोइन्ट टु पोइन्ट। तिमीहरू न अङ्ग्रेजी बोल्नु आउँछ, न हिन्दी बोल्नु आउँछ, न बङ्गला बोल्नु आउँछ। अब कार्टुन त्यसै म कहाँ भन्छु त कार्टुन हेर्नु भनेर। अब हाम्रो मेरो दिदीको छोरीले नि, दिदीको छोरी र मेरो भनौँ न अब छोराहरूले यत्रो नानी छ कि बङ्गला र हिन्दी त फरर बोल्छ साथीभाइ, आमामामा त्यो राति मकै पड्किन्छ नि घरल्याङमा, त्योभन्दा डरलाग्दो बोल्छ। अब हिन्दी र नेपाली त बोल्छै बोल्छ, मातृभाषा हो, हिन्दी र बङ्गाली यस्तो डरलाग्दो बोल्छ किन भनेर सोधखोज गर्दा कार्टुन हेरेर पो रहेछ। अब तिमीहरूलाई पनि कार्टुनै हेराउनु पर्ने रहेछ है, डरलाग्दो नि। सरकारको पैसामा, जनताको पैसामा चाहिँ नि है, सरकारको पैसामा चाहिँ हाम्रो मामा हिही कालो व्यागन ए स्कर्पियोमा अगाडि क्यामेराम्यान 5, 10, 15वटा क्यामेराम्यान। बुद्धि भने चाहिँ फेरि युकेजी पढेको नानी जतिको पनि छैन। लु त गरिदेऊ त योपालि चाहिँ, लु साँच्ची भनेको लु, अब म यस्तो भिडियो हाल्दिनँ हो, घन्टा हाल्दिनँ, हाल्छु नि हौ। जहाँ अन्याय हुन्छ त्यहाँ त देखाउनु पऱ्यो नि त, अन्याय भएको चिजमा त कहाँ ढाकछोप ढकनीको काम त गर्नु भएन नि, देखाउनु पऱ्यो नि त हौ। ल प्लिज योपालि चाहिँ गरिदिनुहोस् है त ल। अब ड्यु रेस्पेक्ट होइन, मैले कसैलाई नराम्रो भन्नु चाहेको होइन है, किनभने मैले यो किन कुरा गर्दैछु यो मैले भडास निकालेको क्या मैले। अब म जस्तो मान्छेसँग टक्कर गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू नै अब मूर्ख भनौँ कि अब ज्ञानी भनौँ कि विद्वान भनौँ कि, यो चाहिँ मेरो भडास हो। र यस्तो भडास चाहिँ यो जनताको धेरै छ क्या, यो गाउँ यो क्षेत्रको जनताहरूको। किनभने यो क्षेत्रको सबैजना बोल्नु सक्दैन क्या, मनमा त छ नि, सबैलाई भन्नु सक्दैन, व्याख्या गर्नु सक्दैन मनको पीडा विडम्बनाहरू। योपालि दृढ विश्वास राखेको छु कि तपाईँहरूले, विश्वास पनि होइन, दृढ विश्वास राखेको छु कि योपालि तपाईँहरूले यो बाटो नजरअन्दाज गरिदिनु हुँदैन है साथीभाइ। हुनु त अब काम पनि यस्तो गर्नु कि साथीभाइ हो, काम भन्ने कुरा चाहिँ पुस्ता पुस्ताले याद राखोस् अरे क्या, यो बाटो चाहिँ यो भएको थियो भनेर हरामखोर खालको काम चाहिँ नगर है। सो त्यही भएर म अब मलाई चिन्ता लाग्छ यो गाउँको होइन, तर अब दाल में कुछ काला है भनेर त्यस्तो कुराहरू त धेरै छ कि, तर अब भन्न मिल्दैन। तर योपालि जे होस् होइन, म कसैको पक्ष पनि छुइनँ, पक्षपात गर्दिनँ म। यो मलाई पार्टी भन्ने के हो, नेता, मलाई सबैलाई एक दृष्टिले हेर्ने मान्छे हो होइन। सो तपाईँहरूले प्लिज जो पनि ठुला बडा हुनुहुन्छ होइन, अब नाम तोकेर भन्नु त मिल्दैन होला कसैले कसैलाई, नेता भनेपछि यहाँको खालि नेता होइन, संसारभरिकै नेतालाई भनेको जस्तो हो यो भिडियो चाहिँ, कसैको नाम तोकेको छुइनँ है, यो मेरो मनको कुरा हो। योपालि चाहिँ यो बाटो चाहिँ प्लिज गरिदिनुहोस् होइन। अब हामी पनि सधैँभरि बाटोको लागि त्यो जता जता कुकुर त्यता त्यतै पुच्छार भनेको जस्तो लागिबस्नु त सक्दैन नि त हौ, काम हुन्छ यार, त्यसो त बेकारी तिमीहरू खोइ न एउटा भ्याकेन्सी निकाल्नु सक्छ, न टिचरको भ्याकेन्सी निकाल्नु सक्छ, न क्लर्कको भ्याकेन्सी निकाल्नु सक्छ, न फरेस्टको निकाल्नु सक्छ। भएको त घिच्छ। आयो अब अरेको कुरा गरेकै फेरि म अब अरे घिच्छ अरे, अन्त कहाँबाट हुन्छ साथीभाइ? हुन्छ? त्यसै त बेकारी समस्या। अब अरू भिडियो हेर्नुहुन्छ भने मेरो फेरि मैले राम्रो कुरा पनि गरेको छु होइन, बेकारी खालि भन्नु पनि मिलेन नि त। आफ्नो भगवान्ले ऊपर वाले ने दिया है, हात दिया है, पैर दिया है, टाउको दिया है, आँखा दिया है, उसको भी तो इस्तेमाल करना पड़ेगा। अहिले त्यो कुरो अर्कै हो होइन, धारामा गएर पानी थाप्नु अर्कै कुरा हो र धाराको पानी पलाउनु अर्कै कुरा हो। यहाँ त पानी नै त पलाएको छैन, खोपडी लगाऊ है साथीभाइ। त्यही भनेर चाहिँ होइन, यो सारा अब जस्तो सुकै सम्झिनुहुन्छ, यो बाटो चाहिँ प्लिज बनाइदिनुहोस् ल। मैले बेसी बोलेँ बाठो भएँ भन्छ होला, हुनु त अब सत्य कुरा कसैलाई पच्दैन पनि। र यस्तो बाटोहरू पाहाडमा यदि अरू जग्गा पनि छ भने प्लिज गरिदिनुहोस्। यो मेरो गाउँको समस्या खालि होइन, यो पाहाडकै समस्या हो। पानी, खोला, नाला, झोडा, बाटो, कुनै के कुनै के, बित्ती, बत्ती, अझै बत्तीको कुरा गर्नु, बत्ती चाहिँ के हो तिमीहरू के गरेको हाँ? माया कसम यो पालि त मै उठिदिन्छु होला हौ 26मा त, साँच्ची भनेको। हेर न रिस खालि उठ्दैछ कि अलिकति। हामीलाई चाहिँ युवा नेता चाहियो अब। ए हाम्रो युवाहरू फेरि गाँजा तानेर, धतुरो तानेर, इन्जेक्सन हानेर अन्त हाम्रो युवाहरू त तुरिसक्यो।